सुनसरीको दुहबी नगरपालिकाको १७ नगरसभाको अधिवेशन सुरु भएको छ। आर्थिक वर्ष २०८२/८३ का लागि दुहबी नगरपालिकाको कुल बजेट ९३ करोड ६५ लाख ५६ हजार ८ सय रहेको जनाइएको छ। करिब २१ करोड घाटा बजेट बनाइएको यो बजेट गत वर्षभन्दा करिब ११ करोड कम हो। आज दुहबी नगर प्रमुख बेदनारायण गच्छदारको अध्यक्षतामा सुरु भएको नगरसभाले आगामी आर्थिक वर्षको बजेट र नीति तथा कार्यक्रम दुहबी नगरकी उपप्रमुख मेनुका खतिवडाले प्रस्तुत गरेकी थिइन्। नगरसभाको पहिलो बैठकमा एकमुष्ट बजेट प्रस्तुत गरिएको भए तापनि त्यसपछिका २ दिनको बैठकमा छलफल गरी बजेटलाई शीर्षकगत रूपमा छुट्याएर नगरसभाले सर्वसम्मत पारित गर्ने दुहबी नगरपालिकाका प्रवक्ता बिजय चौधरीले जानकारी दिएका छन्। नगरसभामा दुहबी नगरपालिकाका ४ जना कर्मचारी र दुहबीको एक उद्योगलाई सम्मान गरिएको थियो। दुहबी नगरपालिकाका कर्मचारीहरू उचित नारायण शाह, हेमनारायण माझी, रोहित कुमार पराजुली र कुमारी सुन्दासलाई १५ हजार नगद सम्मानपत्रसहित दोसल्ला ओढाएर सम्मान गरिएको थियो। यसैगरी दुहबी २ मा रहेको मैनावती स्टिल प्रालीका म्यानेजर गोकुल सुवेदीलाई समेत सम्मान गरिएको थियो। नगरसभाको कार्यक्रम सञ्चालन दुहबी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुवर्ण घिमिरे गरेका थिए।
हामीले माग गरेको के अरे विषयहरूको सन्दर्भमा माग गरेको उचित के अरे महत्त्वपूर्ण के अरे विषय सरकारहरूको सन्दर्भमा उहाँहरूले कुरा नसुनिदिँदाखेरि हामी आक्रोशित छौँ। प्रदेश सरकार आक्रोशित छ सङ्घ सरकारसँग। म अस्ति भेट्दै 4-7 दिन 8 दिन अगाडि बिहानै मेरो भेट हुँदाखेरि मुख्यमन्त्रीले मसँग गुनासो गर्दै हुन्थ्यो, मैले नेपाली काङ्ग्रेस संसद दलको नेता उद्धव थापा अनि केही सिनियर लिडरहरू पार्टीको शेरबहादुर देव जस्तो काङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउवा लगायत एमालेको तर्फबाट पनि महासचिवहरू राखेर कुरा गरेको यो प्रदेश सरकारलाई 3 अरब दिनुभयो भनेदेखि हामीले धेरै हदसम्म अहिलेको समस्याहरूको मागको सन्दर्भमा सम्बोधन गर्न सक्छौँ, तर 3 अरब थपिदिएन मेरो साथ, म अप्ठ्यारोमा छु भनेर उहाँको जवाब थियो। भनेदेखि यो मुख्यमन्त्रीको आक्रोश कोसँग भन्दाखेरि सङ्घीय सरकारसँग, प्रधानमन्त्रीसँग, आफ्नो माथिल्लो सरकारसँग। त्यसै गरिकन मसँग आक्रोशित वार्ड अध्यक्षहरू हुन सक्नुहुन्छ, वार्ड अध्यक्षहरूसँग आक्रोशित सदस्यहरू हुन सक्नुहुन्छ, सदस्यहरूसँग आक्रोशित जनताहरू हुन सक्नुहुन्छ, जनताहरू आक्रोशित कर्मचारी साथीहरूसँग हुनुहुन्छ। किनभनेदेखि सर्भिस डेलिभरीको सन्दर्भमा जनप्रतिनिधिहरू सँगसँगै पाइलामा पाइला मिलाएर काँधमा काँध मिलाएर जाने भनेको जनशक्ति भनेको एउटै त कर्मचारी शक्ति हो र कर्मचारी र के अरे जनप्रतिनिधिहरूलाई एउटै मतलब आँखामा राखेर हेरिरहेको हुनाले गर्दाखेरि यो हाम्रो सामूहिक चुनौती पनि भएको हुनाले गर्दाखेरि अब हामीले चाहिँ यसप्रति जे जस्तो छ साधन स्रोत त्यसमा चाहिँ अगाडि बढ्नुको हामीसँग विकल्प छैन। अब थोरै म दृष्टान्त प्रस्तुत गर्न चाहन्छु, नरिसाइदिनु होला। मैले सोधेको के पाक्दैछ, मासु नै पाकेको छैन, बेगर मासुको के भोज खाने, बल्ल बल्ल वर्षमा दुईचोटि खान पाइन्छ, त्यसमा पनि दाँतको कसरत भएन भनेदेखि मुखमा पानी नै आउँदैन, त्यसकारण पाक्दैछ। म आधी घन्टा मात्रै समय लिन चाहन्छु अथवा त्योभन्दा कममा पनि म सिद्ध्याउन चाहन्छु।
नगरसभामा समक्ष प्रस्तुत गरेको छु। आदरणीय सभा अध्यक्ष महोदय, अब म यस गरिमामय १७औं नगरसभामा आर्थिक वर्ष २०८२/८३ को वार्षिक बजेट नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेट नीति तथा कार्यक्रम तर्जुमा गर्दा दुहबी नगरपालिकाको विकासको आधार कृषि, उद्योग, प्रविधि, पर्यटन, खेलकुद र व्यापार भन्ने दीर्घकालीन सोच लिएर खुसी नगरवासी समतामूलक समृद्धि नगर भन्ने लक्ष्यलाई छ। एकमा नगरको स्रोत र साधनलाई उत्पादनशील तथा तुलनात्मक लाभको क्षेत्रमा परिचालन गर्ने। दुईमा सामुदायिक एकता।